चक्कु पनि त चलाउन जान्नु पर्यो नि। डाक्टरको हातमा पनि चक्कु हुन्छ, डाँकाको हातमा पनि चक्कु हुन्छ। तर डाँकाको हातको चक्कुले मान्छे मार्छ भने डाक्टरको हातको चक्कुले मान्छे बचाउँछ। यो संसारमा आइसकेपछि हामी कसरी बाँच्ने? हामी यही संसारमा बसेर हामी मरिन पनि सक्छौँ, अर्थात् मारिन पनि सक्छौँ। यही संसारमा बसेर हामी बाँच्न अथवा कैयौँलाई बचाउन पनि सक्छौँ। त्यसैले परमार्थ प्राप्ति भनेको सामान्य कुरो होइन। परमार्थको मार्गमा जो व्यक्ति अगाडि बढ्छ यसले सम्पूर्ण क्रियाकलापहरू राम्रोसँग बुझ्न सक्छ। केही कुरा छोड्नु पर्दैन। तपाईँ कस्तो किसिमको व्यापार व्यवसाय गर्नुहुन्छ, आफ्नो व्यापार व्यवसायमै बसेर आफ्नो काम गर्न सक्नुहुन्छ। कुनै घर छोडेर हिँड्नुपर्ने आवश्यकता छैन। कहीँ मन्दिरमा तीर्थधाममा गएर मागेर खानुपर्ने केही आवश्यकता छैन। कलियुगमा परमार्थ प्राप्ति भनेको अति सजिलो र अति सहज छ, जसले पनि सजिलैसँग प्राप्त गर्न सक्छ। तर यसको लागि भने तपाईँलाई दृढ इच्छा आवश्यकता पर्दछ। जस्तो तपाईँले व्यापार गर्नुहुन्छ, घरको आफ्नै घर गृहस्थी क्रियाकलाप गर्नुहुन्छ, त्यति बेला पनि भगवानको पवित्र नाम तपाईँ लिन सक्नुहुन्छ। राम राम, सीताराम, कृष्ण, राधा राधा, तपाईँ कुन नाम भगवानको मनपर्छ पक्रिनुहोस्, एउटा नाम पक्रिनुहोस्, भन्नुहोस् आफ्नो काम गर्दा गर्दै बस यहीँबाट तपाईँले परमार्थ प्राप्ति गर्न सक्नुहुन्छ। यसमा कुनै शङ्का नै छैन।